हेलो गाइस, म चाहिँ आज यहाँनिर सधैँ आउने पार्क आएको छु र यहाँ चाहिँ सबै रुखहरू यसरी रुखको पत्ताहरू झरेर सुकेको छ र यो चाहिँ हिउँले गर्दाखेरि सबै पत्ताहरू झरेको हो र यो पलाउने चाहिँ अब अझै 2-3 महिना लाग्छ। यो चाहिँ मेरो लास्ट भिजिट रहेको छ सेन्ट लुइस मिजौरीको पार्क। यो चाहिँ सधैँ म आउने गर्थेँ। पहिले चाहिँ फल सिजनमा चाहिँ यो सबै कलर चेन्ज भएको थियो, अहिले चाहिँ छैन, सबै झरेर रुखको हाँगाहरू मात्रै रहेको छ। र यो पार्कको नाम चाहिँ यो रहेको छ करेन्डेल पार्क। अनि यो पत्ताहरू पनि सबै झरेर अहिले यस्तो भएको छ। सधैँ म आउने पार्क चाहिँ यही हो र यो ठाउँमा चाहिँ हामी अलमोस्ट 9 इयर्स बिताइसकेको छौँ। र तपाईँहरूलाई म पानी झरिरहेको प्लेसतिर लाँदैछु। यहाँ चाहिँ मान्छेहरू डेट गर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ सबैजना बेलुका आयो भने चाहिँ जोडी जोडी भएर बस्छन्, गफ गर्ने ठाउँ चाहिँ ठुलो भ्रमण जस्तो लागेको छ। मौसम चाहिँ आज एकदम रमाइलो छ, घाम पनि लागिरहेछ र यहाँ चाहिँ पानी यसरी झरिरहेछ। कोही माछा मारिरहेछन् र पानी चाहिँ यसरी झर्छ यहाँदेखि चाहिँ। म चाहिँ तपाईँहरूलाई यहाँ बाहिर लगाएर देखाउन गइरहेको छु। यो भित्रदेखि चाहिँ म बाहिर निक्लिँदैछु। कस्तो चिसो हावा चलिरहेछ, घाम पनि लागिरहेछ बट हावा पनि चलिरहेछ। र यही चाहिँ मैले अघि तपाईँहरूलाई माथिबाट देखाएको थिएँ, यहाँ माथिबाट। र म चाहिँ यहाँ चाहिँ तल झरिरहेको छु र यहाँ सबैजना माछा मारिरहेछन्। अहिलेको पानी चाहिँ यसरी झरिरहेछ यहाँ। अनि भित्र चाहिँ काठ लगाएर यसरी माछा मार्ने ठाउँ बनाएको छ। हेर्नुहोस्, अमेरिका यस्तो उराठ लाग्दो भएको छ अहिलेको समयमा। पछि फेरि पलाएर रमाइलो हुनेछ, यहाँ हरियो हुन्छ। र माछा मार्ने ठाउँमा चाहिँ यहाँ भित्रबाट यसरी काठ लगाइदिएको छ। यो चाहिँ माथि जाने हो। अनि यो चाहिँ यसरी काठ लगाइदिएको छ। यो चाहिँ मेरो फेभरेट प्लेस हो। जहिले यो चाहिँ यहाँ आएर फोटो खिच्ने गर्थेँ म। अब यो प्लेसहरू चाहिँ मिस हुने भयो म सरेपछि। कस्तो रमाइलो देखेको छ भ्युजहरू पनि। ओ my gosh, मेरो फोन एकचोटि यहाँभित्र झरेको थियो, म पौडी खेलेर खोजेर निकालेको फोन। यसरी फोटोसुट गरिराख्दाखेरि फोन ड्रप भएको थियो मेरो। Wow, it's so beautiful. यसरी काठले बनाएको छ यहाँ चाहिँ भित्र। अनि यसरी माछा मारिरहेछन् सबैजना। यो पार्क चाहिँ हाम्रो घरबाट 2 मिनट, लगभग 3 मिनट लाग्छ। र म चाहिँ यो पार्कबाट अब बाहिर निक्लिँदैछु। यहाँ चाहिँ हाँसहरू खेलिरहेछ, पानी हाँस। र म अब यहाँदेखि जाँदैछु माथितर्फ। र म यहाँ माथि आइसकेँ। यहाँको भ्यू चाहिँ यस्तो रमाइलो देखेको छ। साथी, यो चाहिँ मेरो लास्ट फोटोसुट, यानि कि फोटो भिडियो बनाउने चाहिँ आज लास्ट दिन रहेको छ सेन्ट लुइस मिजौरीमा। र हामी यहाँदेखि मुभ हुँदैछौँ र यो प्लेस चाहिँ म धेरै मिस गर्छु।
अनि यो अस्ति झरेको रातो पत्ताहरू चाहिँ अहिले यस्तो भएको छ भुइँमा। म चाहिँ यहाँ सधैँ आएर फोटोसुट गर्ने गर्थेँ। अस्ति हिउँ परेकोले सबै पत्ताहरू यस्तो भएको छ। हेर्नुहोस् गाइस, कस्तो दामी भ्युज देखिएको छ यहाँनिर। र म चाहिँ अब घरतिर जाँदैछु पार्कबाट। पार्कमा चाहिँ एउटा स्पट रहेको छ र यहाँ चाहिँ मान्छेहरू आएर बार्बिक्यू खाने, फ्यामिली टुगेदर गर्ने अनि पिकनिक खाने गर्छ। यो चाहिँ पार्कमा फ्री राखिदिएको र यहाँ चाहिँ सबै बार्बिक्यू गर्ने यसरी चुलोहरू राखिदिएको हुन्छ। यसमा चाहिँ हामी मासु पोलेर खान्छौँ। बार्बिक्यू गर्ने ठाउँ यसरी चुलो राखिदिएको हुन्छ अनि बस्ने ठाउँहरू पनि यसरी राखिदिएको हुन्छ। यहाँ चाहिँ मान्छेहरू आएर बार्बिक्यू गर्छ अनि यसरी ट्र्यास क्यान हाल्ने पनि राखिदिएको हुन्छ। र यो चाहिँ पिकनिक स्पट जस्तै हो। अनि यता चाहिँ बाटो रहेको छ। म चाहिँ अब यो पार्कबाट बाहिर निक्लिसक्न लागिसकेँ। यो चाहिँ बाटो रहेको छ, तर यहाँ क्लोज थियो, कसरी पस्यो यो चाहिँ? मैले चाहिँ पर गाडी पार्क गरेको छु। यो बाटो आज बन्द रहेछ पार्क, त्यही भएर बाटोको साइडमा रहेछ। चरा पनि रहेछ, कति मजाको चरा। उड्यो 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 उड्यो, देखेकै छैन, उड्यो। हेर्नुहोस्, रुखहरू चाहिँ यसरी सुकेर कक्रक भएको छ। अब यो चाहिँ एक दुई महिनादेखि फेरि यहाँ पत्ताहरू पलाउन थाल्छ। र मैले गाडी चाहिँ यहाँ बाटोमा साइड लगाएर राखेको छु। म चाहिँ हिँडेर आइपुग्न लागिसकेँ। एक्सर्साइज पनि भयो आज हिँड्नु। र यहाँनिर सानो बाटो चाहिँ साइकल राइड गर्न बनाइदिएको, मान्छेहरूलाई हिँड्नु, साइकल राइड गर्नु। अनि त्यो अर्को बाटो चाहिँ गाडी कुद्नु। अनि मैले गाडी चाहिँ यहाँ राखेको छु पार्क गरेर साइडमा। यता चाहिँ घरै घर छ। एनिवे गाइस, यो चाहिँ मेरो सेन्ट लुइसको अन्तिम भ्लग रहेको थियो। र अब तपाईँहरूलाई म अर्को ठाउँ मुभ भएपछि देखाउने छु। र मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नु होला। Have a good day. म चाहिँ घर जाँदैछु अब पार्कदेखि बिदा भएर। म चाहिँ घर आइसकेँ र गाइस, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।